हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज म लिएर आएको छु कक्षा 10 को साइन्स विषयको युनिट 5 को सम्पूर्ण सोलुसन। पाठको नाम रहेको छ शारीरिक संरचना र जीवन प्रक्रिया। यसको एकमा रहेको छ वैकल्पिक प्रश्नहरू। कमा रहेको छ रक्त सञ्चार प्रणालीका मुख्य भागको समूह निम्नमध्ये कुन हो? यसको सही उत्तर हो आ नम्बरको मुटु, रगत र रक्तनली। त्यस्तै खमा रहेको छ न्युक्लियस नहुने रक्तकोष कुन हो? यसको सही उत्तर हो ई नम्बर प्लेटलेट्स। त्यस्तै गमा रहेको छ हेमोग्लोबिन बिनाको कमी भएमा कुन रोग लाग्छ? यसको उत्तर पनि ई नम्बरको रहेको छ रक्त अल्पता। त्यस्तै घमा रहेको छ मानव मुटुमा कतिवटा भल्भ हुन्छन्? यसको सही उत्तर रहेको छ चारवटा। अङ्गमा रहेको छ मुटुको बायाँ भेन्ट्रिकल खुम्चिँदा धमनीमा सिस्टोलिक रक्तचाप महसुस हुनुका कारण के हो? यसको सही उत्तर रहेको छ आ नम्बर मुटुको बायाँ भेन्ट्रिकलले रगतमा उत्पन्न गरेको। चमा रहेको छ रोहितले रक्त समूह पहिचानका लागि रक्तको परीक्षण गराएको नतिजा तलको तालिकामा देखाइएको छ। उसको रक्त समूह कुन हो? यसको सही उत्तर रहेको छ ई नम्बर एबी पोजिटिभ। छमा रहेको छ एकजना व्यक्तिलाई धेरै तिर्खा र भोक लाग्न, रिङ्गटा लाग्ने र बेला बेलामा बेहोस हुने, छिनछिनमा पिसाब लाग्ने, आँखा धमिलो हुँदै जाने भएको छ। उनी कुन समस्याबाट ग्रसित छन्? यसको सही उत्तर हुन्छ आ नम्बरको रगतमा उच्च ग्लुकोजको अवस्था। जमा रहेको छ मुटुको दुखाइको अवस्थामा कोरोनरी धमनीमा कुनै ब्लकेज भए नभएको पहिचान गर्न उपयुक्त जाँच कुन हो? यसको सही उत्तर हुन्छ आ नम्बर। झमा रहेको छ सम्भवी विद्यालयमा खेल्दा खेल्दै ढुङ्गामा ठोकिँदा उनीलाई खुट्टामा चोट लाग्यो। विभिन्न प्रयत्न गर्दा पनि उनको रगत बग्न रोकिएन। यसको कारण के होला? यसको सही उत्तर हुन्छ रगतमा प्लेटलेट्सको कमी। मा रहेको छ रश्मिलाको हजुरबुवालाई रातो मासु, गेडागेडी तथा तारेका खानेकुरा खाँदा शरीर दुख्ने, जोर्नीहरू सुन्निने समस्या देखिएको छ। उनलाई के समस्या भएको होला? यसको सही उत्तर हुन्छ ई नम्बर युरिक एसिडको समस्या। अब 2 नम्बरमा रहेको छ भिन्नता लेख्नुहोस्। राता रक्तकोषको तीनवटा भिन्नता दिएको छ यहाँ। अब रहेको छ सेता रक्तकोष, तीनवटा भिन्नता यहाँ दिएको छ। खमा रहेको छ अरिकिल र भेन्ट्रिकिल। अरिकिलको यहाँ भिन्नता हेर्न सक्नुहुनेछ। त्यस्तै रहेको छ भेन्ट्रिकिल, भेन्ट्रिकिलको पनि तीनवटा भिन्नता दिएको छ। गमा रहेको छ धमनी र शिरा। सुरुमा रहेको छ धमनी, धमनीको पनि यहाँ चारवटा भिन्नता दिएको छ। त्यस्तै यहाँ शिराको पनि चारवटा भिन्नता दिएको छ। पल्मोनरी रक्त सञ्चारको भिन्नता यहाँ हेर्न सक्नुहुनेछ। त्यस्तै सिस्टमेटिक रक्त सञ्चार रहेको छ, यसको पनि व्याख्या तपाईँहरू तल हेर्न सक्नुहुनेछ। अङ्ग नम्बरमा रहेको छ सिस्टोलिक रक्त सञ्चार र डायस्टोलिक रक्त सञ्चार। सुरुमा रहेको छ सिस्टोलिक रक्त सञ्चार, यसको व्याख्या तपाईँहरू तल हेर्न सक्नुहुनेछ। त्यस्तै तलमा रहेको छ, त्यस्तै चमा रहेको छ एनिमिया र हिमोफिलिया। सुरुमा छ एनिमिया, त्यसपछि हिमोफिलिया। त्यस्तै छमा रहेको छ एन्जियोग्राम र ओपन हार्ट सर्जरी। सुरुमा रहेको छ एन्जियोग्राम, त्यसपछि रहेको छ ओपन हार्ट सर्जरी। त्यस्तै जमा रहेको छ प्लेटलेट्स र सेता रक्तकोष। सुरुमा प्लेटलेट्सको दुईवटा फरक दिएको छ, त्यसपछि सेता रक्तकोषको पनि दुईवटा फरक दिएको छ। अब 3मा रहेको छ कारण दिनुहोस्। कमा रहेको छ रगत रातो हुन्छ, किन हुन्छ, यहाँ कारण तल दिएको छ। खमा रहेको छ डब्लुबिसी लाई शरीरका सेना किन भनिन्छ, यसको कारण यहाँ तल दिएको छ उत्तरमा। त्यस्तै गमा रहेको छ अरिकिलको भन्दा भेन्ट्रिकिलको भित्ता बाक्लो मांसपेशीबाट बनेको हुन्छ, किन बाक्लो मांसपेशीबाट बनेको हुन्छ भन्ने यहाँ तल उत्तरमा दिएको छ। त्यस्तै घमा रहेको छ दायाँ भेन्ट्रिकिलको भन्दा बायाँ भेन्ट्रिकिलको भित्ता बाक्लो हुन्छ। त्यस्तै अङ्गमा दिएको छ धमनीमा भल्भ हुँदैन तर शिरामा भल्भ हुन्छ। धमनीमा किन भल्भ हुँदैन र शिरामा किन हुन्छ भन्ने उत्तरमा दिएको छ। चमा रहेको छ रक्त अल्पता भएको मानिस केही छिन हिँड्दा नै थाक्छ, यसको उत्तर पनि तल दिएको छ। त्यस्तै छमा रहेको छ धमनीहरू मांसपेशीभित्र दबाएर रहेका हुन्छन् भने शिराहरू शरीरको बाहिर सतहमै हुन्छ।
त्यस्तै जमा रहेको छ, रक्तदान गर्नु पूर्व रगत समूह पहिचान गर्नु आवश्यक छ। यसको पनि उत्तर यहाँ तल दिएको छ। झमा रहेको छ, हिमोफिलियाका बिरामीको रगत निकै ढिलो जम्न वा जम्दैन पनि। यसको कारण पनि तल दिएको छ। अब चारमा रहेको छ, तलको प्रश्नको उत्तर दिनुहोस्। यहाँ तपाईँहरू क नम्बरको उत्तर सक्नुहुन्छ। त्यस्तै खमा रहेको छ, रगतको मुख्य कार्य लेख्नुहोस्। यहाँ तीनवटा कार्य लेखिएको छ, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले। गमा रहेको छ, शरीरको कुनै भागमा चोट लाग्दा केही छिन रगत बगेपछि रोकिन्छ, कसरी रोकिन्छ? त्यसको उत्तर यहाँ तल दिएको छ। अब घमा रहेको छ, रमिला छोटो दूरीमा हिँड्दा पनि निकै थाकिन्छन् र स्वास्वा हुन्छन्। उनलाई यस्तो किन भएको हो? कारणसहित स्पष्ट पार्नुहोस्। यहाँ तल कारणसहित स्पष्ट पारिएको छ। अङ्गमा रहेको छ, एउटा मानिसको रक्तचाप 130/90 mmHg छ। यसको अर्थ के हो? यसको उत्तर पनि तल हेर्न सक्नुहुनेछ। त्यस्तै अब चमा रहेको छ, रक्तचाप नाप्न कुन उपकरणको प्रयोग गरिन्छ? यसको उत्तर तपाईँले हेर्दै हुनुहुन्छ। त्यस्तै छमा रहेको छ, डाक्टरले कुनै बिरामीलाई रगत दिनु अगाडि रक्त समूह पहिचान गर्न लगाउँछन्, किन? जमा रहेको छ, सरिताको हजुरआमालाई छिन छिनमा पिसाब लाग्ने, छिट्टै थकान महसुस हुने, हात खुट्टा बाउडिने र झमझमाउने, धेरै तिर्खा लाग्ने जस्ता लक्षण देखिएका छन्। उहाँलाई के समस्या भएको छ? उक्त समस्याबाट बच्न उपायहरू लेख्नुहोस्। यहाँ तल विभिन्न उपायहरू दिएका छन्। त्यस्तै झ नम्बरमा रहेको छ, उक्त रक्तचापका असर र बच्ने उपायहरू, चार पाँचवटा यहाँ असरहरू दिएका छन्। त्यस्तै उक्त रक्तचापबाट बच्ने उपायहरू पनि निम्न प्रकारका रहेका छन्। त्यस्तै 9 नम्बरमा रहेको छ, मानव शरीरमा रहेका श्वास प्रश्वास प्रणाली, पाचन प्रणाली र रक्त सञ्चार प्रणाली एक अर्कासँग अन्तर्सम्बन्धित छन्। यस भनाइलाई कारणसहित स्पष्ट पार्नुहोस्। यहाँ तल स्पष्ट पारिएका छन्, तपाईँहरू हेर्दै हुनुहुन्छ। त्यस्तै टमा रहेको छ, रक्तचाप बढेको वा घटेको कसरी थाहा पाइन्छ? यसको पनि तीन चारवटा उपायहरू दिएका छन्। अब ठमा रहेको छ, दिएका चित्रले शरीरमा हुने कुन प्रक्रिया देखाउँछन्? यस प्रक्रियामा कुन कुन प्रणालीको भूमिका हुन्छन्? व्याख्या गर्नुहोस्। यदि चित्र नम्बर 3 को प्रणाली नहुने हो भने चित्र नम्बर 1 मा देखाइएको मुखबाट खाएको औषधि घुँडासम्म कसरी पुग्न सक्छ? कारणसहित स्पष्ट पार्नुहोस्। यसको उत्तर तपाईँहरूले हेर्दै हुनुहुन्छ यहाँ अहिले। अब ड नम्बरमा रहेको छ, तलको तालिकाका आधारमा प्रश्नको एन्सर लेख्नुहोस्। यसको अमा रहेको छ, कुन रक्तको कमीले गर्दा मानिसमा एनिमिया हुन्छ? यसको आ नम्बरमा रहेको छ, वाई रक्तकोषको सङ्ख्या अत्याधिक वृद्धि हुँदा मानव शरीरमा कस्तो समस्या हुन्छ?